सङ्गठन विस्तार गर्नलाई त पैसा चाहिन्छ, पैसा पनि अलिअलि पैसाले हुँदैन होइन। यहाँ भन्न त भन्छन् यसलाई चाहिँ चिनको समर्थन छ, यसलाई पाकिस्तानको समर्थन छ, होइन।
त्यसमा म फेरि आउँला।
अनि तर त्यो त होइन, अनि हामीले सकेनौँ। तर के भने अघि तपाईँले जुन कुरा भन्नुभयो जेन्जीका पुस्तालाई पनि यो कुरा सम्झाउनु पऱ्यो, सुनाउनु पऱ्यो तपाईँले भन्नुभयो नि।
नेपालको के हो वास्तविकता जानकारी त दिनु पर्यो नि त।
अनि जेन्जीहरूको चाहिँ उहाँहरूको प्रयासमा अथवा उहाँहरूकै समर्थनमा जुन सरकार बनेको छ, त्यस पछाडि मैले चाहिँ फेसबुकमा निकै पोइन्ट राखेर जेन्जीका भाइ बहिनीहरूलाई एउटा चाहिँ सुझाव भनेर मैले लेखेँ, त्यो सार्वजनिक गरेँ मैले। र त्यसलाई चाहिँ जेन्जीका युवाहरूले केही युवाहरूले चाहिँ मलाई भेटे, अनि त्यो तपाईँले भनेको कुरासँग हामी सहमत छौँ, हामी कुरा गर्छौँ, हामी तपाईँसँग भेट्छौँ, तपाईँसँग हामी छलफल गर्छौँ भनेका छन्। तर हामी अब चाहिँ यो नागरिक समाजको तर्फबाट पनि उनीहरूलाई भेट्दैछौँ र त्यो नागरिक समाजले भेटिसकेपछि अनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट म छुट्टै जेन्जीका भाइ बहिनीहरूसँग भेटेर यो विषय चाहिँ यस्तो छ है, यो तपाईँहरूले छोड्नु भएन भन्ने कुरा म गर्छु, म उहाँहरूसँग राख्छु। 1950को सन्धिको धारा 8ले के भनेको, अनि अब हामीले सन्धि त बेलायतसँग गरेको, इन्डियासँग होइन। अनि इन्डियासँग नगरेको सन्धि इन्डियासँग कसरी लागु हुन्छ? यो कुरा चाहिँ गम्भीरतापूर्वक विचार विमर्शमा ल्याउनुपर्छ। खास गरी तपाईँहरू जस्ता पत्रकारहरूको झन् अहम भूमिका छ।